नमस्कार आदरणीय दर्शकवृन्द, फागुन महिना मेष राशिको लागि के छ, कस्तो छ? यहाँहरूले फागुन महिनाको ग्रह गोचरको प्रभावहरूलाई मैले सरसर्ती विश्लेषण गर्दै जाँदा दर्शकवृन्द, फागुन महिनाको पूर्वार्ध 1 गतेदेखि 12 गतेसम्म तपाईँको लागि कर्मक्षेत्रमा अत्याधिक दबावको समस्या आउन सक्नेछ। उच्च मङ्गलको कारणले गर्दा तपाईँलाई काममा अत्यन्तै प्रेसर रहन सक्नेछ। ग्रह अस्त हुनाले आफूले गरेको योगदानको कदर नहुन सक्नेछ। राज्य पक्षहरूबाट अपेक्षित सहयोग नमिल्न सक्नेछ। मङ्गल 11औं भावमा जाँदा आयस्रोत नयाँ ढोकाहरू खुल्न सक्नेछन्। रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेको छ। यसै गरी आर्थिक अवस्थामा भने दर्शकहरू 11औं भावमा लाभस्थानको रूपमा मानिन्छ। ठेक्कापट्टा, रियल इस्टेट र प्राविधिक क्षेत्रमा व्यक्तिगत रूपमा लाभ हुन सक्ने अवस्था रहेको छ। अनि यो महिना दर्शक आर्थिक हिसाबमा तपाईँको लागि मध्यम मध्यम अवस्था रहेको छ। प्रेम र सम्बन्धमा भने यो महिना परीक्षाको घडीको रूपमा रहेको छ। पञ्चम भावमा केतु र 11औं भावमा राहु मङ्गल सूर्यको दृष्टिले गर्दा प्रेममा केही अडचन र टकरावहरू निम्त्याउन सक्नेछ। साथीभाइहरूसँग गरिएको कारोबार बिग्रिन सक्ने अवस्था रहेको छ। फागुन 18 गतेपछि अविवाहित भएकालाई गोप्य प्रेम सम्बन्ध र विदेशमा रहेका व्यक्तिहरूलाई सम्बन्धमा गाँसिने योगहरू रहेको छ। स्वास्थ्यमा भने रक्तचाप, टाउको दुख्न सक्ने, खुट्टामा चोटपटक लाग्न सक्ने सम्भाव्यता, मङ्गल अस्त भएको कारणले गर्दा शारीरिक ऊर्जा शक्तिमा उतार चढाव, ज्वरोको गतिहरू बढ्न सक्नेछ। छात्र छात्राहरूको लागि भने इन्जिनियरिङ या आइटीका विद्यार्थीहरूको लागि भने समय अनुकूल रहेको छ। वैदिक उपाय अन्तर्गत यहाँहरूलाई हामीले हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोस्, रातो सिन्दुर चढाउनुहोस्, गहुँ या सक्खर आइतबार दान गर्नु हो भने सूर्य र राहुको दोष कट्ने मेष राशिलाई रहेको छ।